अनि यहाँ गर्नु न तपाईँहरू। You are blocking the way. सकियो, सकियो, बाटो ब्लक नगर्नुहोस्।
मेरो विवाद आएको थियो, मैले लाइभ गर्दाखेरि मलाई के भन्नुभएको थियो नि, हिन्दी फिल्मको पनि त मान्छे होला नि भन्नुभयो, जब कि मैले मेरो आउट भइसकेपछि चाहिँ मैले खिचेको थिएँ क्या।
जस्तो क्लियरली भनिदिनु, अबको प्रोजेक्ट तपाईँले सुदर्शन थापा टिम बाहेक बाहिर गर्नुहुन्छ कि गर्नुहुन्न?
राम्रो। जब आउट हुनुभयो त्यसपछि मैले खिच्न थालेको क्या, आउट नहुँदा त पुरै पहिला खाली नै थियो नि त।
खोइ त पूजा शर्माको पब्लिक खोइ त भनेर क्वेसन पनि विभिन्न ठाउँबाट गरेँ, तर आज फेरि फरक भएको छ माहौल।
हिरोले लिँदाखेरि केही पनि भएन, हिरोइनहरूले लिँदाखेरि चाहिँ कुरा भयो नि त।
60% विश्वास छ,
बाँकी 40% के हुन्?
त्यो मिलाएर फिल्म हेर्नुहोस् न।
कस्तो लाग्यो?
राम्रो छ।
राम्रो लाग्यो।
के लाग्यो यहाँलाई? राम्रो छ।
एकदम राम्रो। एकदम राम्रो।
एकदम राम्रो छ। एकदम राम्रो रहेछ। एकदम राम्रो छ।
एकदम राम्रो।
ठिक छ।
राम्रो छ।
एकदमै रमाइलो लाग्यो होइन, मैले यस्तो एक्सपेक्ट पनि गरेको थिइनँ यति राम्रो फिल्म होला। अनि हाम्रो पूजा दिदीको र आकाशको चाहिँ एकदम उहाँ ऊ पनि फ्यान है, एकदमै उसको हरेक इन्टरभ्यू उसले हेर्छ होइन। एकछिन खोइ पूजा ए म हेर्नु भेट्न जाने है, उसको मम्मी एकदम फ्यान। अस्ति
के कुराको चाहिँ फ्यान तपाईँहरू पूजा आकाशको?
पूजा उहाँको बोल्ने स्टाइल एकदम मनपर्छ होइन, उहाँ जस्तो हुनुहुन्छ उहाँ त्यस्तै हुनुहुन्छ, उहाँको फ्रेङ्कली बानी एकदम मनपर्छ होइन। नेक्स्ट टाइम म उहाँको मम्मीलाई पनि बोलाउँछु।
एकदम दामी,
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
फ्यान हो उहाँ चाहिँ। ल
हजुर राम्रै छ। हजुर राम्रो लाग्यो, राम्रै छ।
राम्रो लाग्यो। राम्रो लाग्यो। राम्रो छ, राम्रो, रमाइलो छ।
एकदम राम्रो छ। एकदम राम्रो छ, सबै मन पर्यो।
एकदमै राम्रो छ। अन्तिममा चाहिँ हल्का नमिला जस्तो छ, अरू सब राम्रो छ, हेर्न लायक छ।
राम्रो लाग्यो बाबु, राम्रो।
राम्रो छ, जस्तो इन्फर्मेटिभ छ, त्यो रङ्गभेद हुन्छ नि कालो गोरो, त्यसको बारेमा कालो भयो भने दिलवाले हुनुपर्छ भन्ने चाहिँ छ।
फिल्म कस्तो लाग्यो?
राम्रो।
Thank you. Film कस्तो लाग्यो?
राम्रो लाग्यो।
Thank you. Film कस्तो लाग्यो? Thank you.
दामी दामी छ, राम्रो छ।
Thank you. Film कस्तो लाग्यो?
राम्रो छ।
राम्रो छ।
Thank you.
राम्रो।
Thank you.
बुढाबुढी हुन्छ, बिरामी हुन्छ, के हुन्छ, अनि यहाँ गर्नु न तपाईँहरू। You are blocking the way. सकियो, सकियो, बाटो ब्लक नगर्नुहोस्।
यहाँ दिपराज गिरीको पनि भेट भएको छ। आज दर्शक मिक्स भइदिएका छन् र दुईटा फिल्मको दर्शक एकैचोटि हजुर र बधाई छ, 17 दिनमा 12 करोड पुग्यो भन्ने चाहिँ मैले स्टेटसहरू देखाएको थिएँ दिपकजी होइन।
तिमीलाई बोनस भयो। Thank you, thank you very much, thank you.
के छ पोइबर काले चाहिँ हेर्नुभयो तपाईँले?
छैन, हेर्नु भएको छैन। अब अहिले यो आफ्नो यो भिड नै सेलिब्रेसन गरिरहेको छु, अब हेर्छु।
हजुर हजुर। प्रायः जसो विदेशी फिल्म रिलिज हुँदाखेरि अध्ययन गर्नुपर्छ भनेर फर्स्टमै सोमा चाहिँ जानुहुन्थ्यो तपाईँ, यसबाट हिन्दी फिल्ममा पनि हेर्न जानु भएन भन्ने कुरा आइरहेछ।
होइन, हिन्दी सिनेमाको क्रिटिक्स हेरेँ, त्यो क्रिटिक्सले लेखेको पढेँ, त्यसो भयो।
हजुर, तपाईँलाई क्रिटिक्समाथि विश्वास लाग्छ?
होइन, सबैमाथि लाग्दैन र सबैमाथि पनि ऊ पनि छैन, विश्वास पनि छ।
हजुर, नेपाली क्रिटिक्समाथि कतिको विश्वास लाग्छ तपाईँलाई?
60% विश्वास छ।
बाँकी 40% के हुन्?
त्यो मिलाएर फिल्म हेर्नुहोस् न।
मिलाएर फिल्म हेर्नु। हस्, धेरै धेरै धन्यवाद। र केही भन्न चाहनुहुन्छ? 15 करोडको व्यापार गर्छ कि गर्दैन अब फिल्मले? 12 करोड त तपाईँले लाइफ टाइम भन्नुभएको थियो, क्रसै भयो भन्ने कुरा आइरहेछ होइन?
होइन, सब मैले सुरुमै भनेको थिएँ, यो सिनेमा 10देखि 12को बिचमा व्यापार गर्ने खालको सिनेमा हो। यो सिनेमाले केही मान्छेलाई धेरै खुसी बनाउँछ भने फेरि अब सानो सानो केटीकेटीहरूले यो फिल्म बुझ्दैन पनि, अलिक पोलिटिकल विषय छ, सबैले दर्शकले बुझ्दैन।
हजुर
त्यस कारणले यो ह्युज हुन चाहिँ सक्दैन।
हजुर
छक्का पन्जा जस्तो व्यापार ठुलो हुँदैन, तर मनमा चाहिँ फेरि छक्का पन्जाभन्दा नि बढी बसिया जस्तो लाग्छ मलाई।
हजुर। जसो पब्लिकको विभिन्न कमेन्टहरू आउन सक्छन्, आज दुईवटा फिल्मको एकैचोटि सो सिद्धिएको छ र दर्शकहरू एकैचोटि निस्किँदाखेरि एकदमै धेरै भिड देखिएको छ होइन? यसलाई तपाईँ कसरी समीक्षा गर्न चाहनुहुन्छ होइन?
जय नेपाली सिनेमा।
हजुर
हाम्रो चाहना चाहिँ नेपालमा नेपाली सिनेमा नै पहिलो स्थानमा हुनुपर्छ, विदेशी सिनेमा दोस्रो दर्जामा पुग्नुपर्छ।
हजुर।
हामी त्यसको लागि काम पनि गरिरहेछौँ, दर्शकहरूले माया पनि गरिरहनु भएको छ। होपफुली एक दिन त्यो दिन आउँछ।
अब अनसन बस्ने दिन चाहिँ कहिले आउँछ फाइनल्ली? अब लगभग तपाईँको फिल्म त 17-18 दिनमा अब प्रवेश गरिसक्यो होइन, कहिले आउँछ कि आउँदैन?
अनसन भनेको चाहिँ त्यो दोस्रो स्टेज हो। पहिलो चाहिँ हाम्रो आफ्नो तपाईँको माग तपाईँले प्रस्तुत गर्ने हो, सम्बन्धित ठाउँमा भन्ने हो। त्यो माग पुरा नभएपछि को कुरा हो त्यो। र नेपाली चलचित्रलाई आरक्षण होइन, संरक्षण चाहिन्छ।
धन्यवाद।
हस्, thank you.
अब हिरोले मात्र फिल्म धान्छ भन्ने उदाहरण बासी भइसकेको छ, निकै पुरानो भइसकेको छ र पछिल्लो समय अहिले केही हिरोइनहरूको स्टारडम निकै बलियो भएको छ र त्यही स्टारडम स्ट्रङ देखाउने मध्येको एक हिरोइन हुनुहुन्छ पूजा शर्मा, जसको फिल्म केही दिनदेखि चलिरहेको छ र विशेष गरी हिजो भाइटिकाको दिनबाट यो फिल्मको व्यापार एकदम राम्रो भइदिएको छ, प्रशंसनीय भइदिएको छ। र यसै क्रममा आज हामी भाइटिकाको दोस्रो दिन चाहिँ टिकाको सकिएको दोस्रो दिन चाहिँ हामी कुमारी हलको प्राङ्गणमा छौँ र कुमारी हलमा चाहिँ आज सो सकेर आएका दर्शकहरूको प्रतिक्रियाहरूले तपाईँहरूले बुझिसक्नुभयो। र यसै क्रममा मैले पूजा शर्माजीसँग केही स्ट्रेट क्वेसनहरू गर्न तयारी गरिरहेको छु र उहाँ तयार पनि भएर बस्नु भएको छ। स्वागत छ र बधाई पनि छ तपाईँलाई।
हस्, thank you so much.
यो बदलिँदै गयो है अहिलेको समय, हिरोहरूले मात्रै इन्डस्ट्री धान्छ भन्ने अब उदाहरण रहेन, अब हिरोइनहरूमा पनि त्यो पावर देखिन थाल्यो।
हजुर,
के भन्नुहुन्छ, हो साँच्चीकै हो?
होइन, अफकोर्स, किनभने जहिले पनि के हुन्छ भने एक्टरलाई मात्रै प्रायोरिटी दिइरहेको हुन्छ नि, एक्ट्रेस त के जस्ट सपोर्टिङ जस्तो खालको गर्नुहुन्छ नि त, धेरै जस्तो खालको सोच छैन। जस्तै अब मैले एउटा पैसा लिँदाधरि त कति एउटा स्क्यान्डल मच्यो भनेपछि हिरोले लिँदाखेरि केही पनि भएन, हिरोइनहरूले लिँदाखेरि चाहिँ कुरा भयो नि त, त्यहीँबाट नि त थाहा हुन्छ नि।
जस्तो ओपनिङ डे, जस्तो तिहारको सिजन थियो होइन, र ओपनिङ डेमा हामीले जति एक्सपेक्ट गरेका थियौँ त्यति एक्सपेक्ट ओपनिङ चाहिँ नभएको हो, यसमा दुई मत छैन होइन। र त्यति बेला तपाईँ माझ आएका केही गसिप्सहरू पनि थिए होइन, विभिन्न रुमर्सहरू पनि थिए, खै त पूजा शर्माको पब्लिक खै त भनेर क्वेसन पनि विभिन्न ठाउँबाट गरे, तर आज फेरि फरक भएको छ माहौल। के भन्न चाहनुहुन्छ त्यस्तो प्रश्न गर्नेहरूलाई?
म भन्छु किनभने अभियसली सो मैले कम पाइरहेको छु, फर्स्टमा 5 सो पाइरहेको छु भने अनि जो टाइमिङ पनि मिलिरहेको हुँदैन। मेरो फिल्म हेर्दाखेरि अर्को फिल्म सो नै अलिक कम पाइरहेको छु, त्यहाँमाथि सोको टाइमै फरक फरक हुन्छ, किनभने हेर्ने मान्छेले यति बजे भनेर मिलाएको हुँदैन, किन जति बेला जे पाउँछ त्यही हेर्न जानुहुन्छ होइन। र त्यसमा पनि मलाई डर थिएन सो कमै दिँदा पनि होइन, किनभने जबसम्म तिमीलाई साथ दर्शकको छ भने नि त्यो चिजमा डर हुँदैन जस्तो लाग्छ। फिल्म आफैले पनि बोल्छ र आज नभए के छ भने भोलि हुन्छ पर्सि हुन्छ, म त्यो गिभअप दिने केटी पनि होइन पहिला सुरु होइन। र जतिमा दिइरहनु भएको थियो, तर शुक्रबारै एउटा मैले हेरेकोमा चाहिँ हामी फर्स्ट टाइम मैले शुक्रबार, किनभने हरेक फिल्ममा मैले यति गरेकोमा थाहा छ नि त मलाई शुक्रबार ठिकै आउनु ठिकै आउनु, त्यसै शनिबार चाहिँ बेसी हुने, तर शुक्रबार पनि भन्यो भने हामी गोपी अष्टतिर जाँदाखेरि त हामीलाई माया गर्नेहरू त आउनु त भएको छ नि त होइन, तर एउटा एकदमै ग्रुपै नआए पनि तर आउनु त भएको, त्यस्तरी शून्य नै भएर हामी हलै जान लाजै हुने गरी त थिएन नि त। तर मेरो लागि चाहिँ के भन्छु म, राम्रो चाहिँ सुरुवात भएको भन्छु म।
जस्तो पर्सनल्ली हामीले अनलाइनतिर, विशेष गरी तपाईँ अनलाइनको त क्विन नै हुनुहुन्छ होइन, फ्यान फलोवर्सको हिसाबले हेर्ने हो भने त बीसौँ हजार त तपाईँका ग्रुपहरू मात्र छन्, फ्यानहरूका ग्रुप हामीले त्यो देखिसक्यौँ। के चिजको अन्डर एस्टिमेट भइदियो तपाईँमाथि? जस्तो हलवालाहरूले अन्डर एस्टिमेट गरिदिएको हो पूजा शर्मालाई हो?
होइन, अब यस्तो हुन्छ कि त अब हरेक चिज एउटा त्यो अब यसमा मैले स्ट्रेट बोल्नु अप्ठ्यारो पनि हुन्छ, किनभने हरेक चिज सोचेर बोल्नुपर्छ होइन। पर्सनल चिजहरू धेरै हुन्छ, त्यो मैले खोलिहाल्नु मिल्दैन होइन। कतिपय चिजहरूमा हाम्रो मिस्टेक पनि भएको छ होइन। अब सबैजनाले फिल्म हेरेर पो मन पराउनु त नहेरिकन, तर यसो हेर्दाखेरि चाहिँ ए यस्तो होला भन्ने थियो नि त, किनभने अभियसली लुक्स वाइज हाम्रो हरेक चिज अलि मैले सोचेको भन्दा अलिक कमै गइरहेको थियो होइन। अनि अब त्यही नै हो जस्तो लाग्छ मिस्टेक हाम्रो।
पूजाजी जस्तो होइन, हामी विवाद त पछि आइदिन्छ, अहिले त विभिन्न ट्रोलहरू मिमहरू पनि बन्छन् होइन। जस्तो आज संयोग पनि के भइदियो भने दुईवटा फिल्मको एकैचोटि एक्जिट भयो क्या दर्शकहरू होइन, त्यहाँनिर पनि कन्फ्युज भयो होइन। यो विषयमा कसरी क्लियरिफिकेसन दिन चाहनुहुन्छ तपाईँ होइन? जस्तो दिपकजीले पनि दिनुभयो अघि क्लियरिफिकेसन होइन, के भन्न चाहनुहुन्छ?
अब मेरो चाहिँ आउट भएको दर्शक हेरेर उहाँको चाहिँ इन हुने टाइम हो।
उहाँको पनि आउट नै भएको थियो, एकैचोटि परेको थियो, त्यो संयोग जुरेको थियो होइन।
ए हो, थाहा छैन, मेरो 3:30 को हो, उहाँको कतिको हो थाहा भएन।
उहाँको पनि त्यही त्यही टाइमको परेछ होइन। र भोलि यो विवाद आउनुभन्दा अगाडि नै हामी क्लियर गरिदियौँ होइन।
ए होइन त, मेरो विवाद आएको थियो, मैले लाइभ गर्दाखेरि मलाई के भन्नुभएको थियो नि, हिन्दी फिल्मको पनि त मान्छे होला नि भन्नुभयो, जब कि मैले मेरो आउट भइसकेपछि चाहिँ मैले खिचेको थिएँ क्या।
र
कतिलाई अब बोलेर पनि त साध्य हुँदैन सबैजनाले, किनभने नेगेटिभ पोइन्टहरू निकालिरहेको हुन्छ होइन। अब त्यो अब म अरूको दर्शक देखाएर मैले के गर्नु होइन, मलाई हुँदैन। जब आउट हुनुभयो त्यसपछि मैले खिच्न थालेको क्या, आउट नहुँदा त पुरै पहिला खाली नै थियो नि त। जब मेरो सो निस्किसकेपछि मैले खिचेको। अब त्यहाँ हिन्दी फिल्मको उसहरू भन्ने थिएन क्या त, उहाँहरूले अब यस्तो कमेन्ट गर्दा पनि नराम्रो लागेको छ।
जस्तो मोफसलतिरको रेस्पोन्सहरू के के आइरहेछ विशेष गरी होइन, बिजनेसका कुरा तपाईँले स्वयं आफै पनि बुझिराख्नु भयो होला, दर्शकहरूलाई भनिदिनुहोस् कि पूजा शर्माको फिल्मले आजसम्म कतिको व्यापार गर्यो 6 दिनसम्म?
अहिले मलाई नेपालीबाट थाहा हुँदैन, 1 करोड समथिङ कति भन्नुभएको थियो, 695 भन्नुभएको थियो।
काठमाडौँको मात्र भन्नुभएको थियो हजुर।
ए काठमाडौँको 1 करोड 95 भनेपछि त बाहिर नि नराम्रो होला नि। अनि बाहिरको पनि हिजो आकाश चितवनमा थियो, सबै हाउसफुल भइरहेको थियो, ऊ गइरहेको थियो, म चाहिँ बाहिर जान पाएको छैन। अनि त्यही हो।
जस्तो अब आगामी दिनमा अब पूजा शर्माले कस्तो फिल्म खेल्ने त? जस्तो घर बाहिरको फिल्म खेल्दाखेरि अलिकति सकस भयो तपाईँलाई, हलवालाहरूले पनि तपाईँको सोमा चाहिँ कम दिनुभयो, सायद त्यो मेकरमाथिको ट्रस्ट नभएर हो कि होइन, के रहन्छ अबको यात्रा चाहिँ? जस्तो बाहिरको फिल्म फेरि पनि साइन गरिसक्नु भएको छ तपाईँले,
यो अब चाहिँ मैले धेरै कुरा सिकेँ र मलाई थाहा पनि भयो होइन, किनभने एउटा हुँदो रहेछ हामी एउटा मेकिङ जस्तो सुदर्शन थापाको काम गर्ने स्टाइल म बाहिर खोज्दो रहेछु क्या, त्यो रङ हो रहेछ क्या खास, किनभने हाम्रो गर्ने स्टाइल एउटै अर्कै खालको छ नि त। अनि म पनि किन मैले चाहिँ खास भने मेरो बेस्ट होस्, मेरो हरेक चिज जस्तै हामीले गरिरहेको छौँ त्यस्तै होस् भनेर सोच्थेँ, तर सबैजनाको एउटा सोच फरक हुँदो रहेछ होइन। उहाँलाई भनिरहँदा पनि म छुच्चो लाग्छ कहिले कहिले किरण दाईसँग त मेरो कति झगडा पऱ्यो होला, दाई यसरी होइन नि यसरी हो, तपाईँ के गरिरहनु भएको छ। उहाँलाई फिल्म कलाकार मात्रै भएर चल्दैन नि त, त्यो चिजलाई राम्रो गर्नु पर्यो, गीत सङ्गीतमा ध्यान दिनु पर्यो, हरेक चिज म भन्छु क्या। किरण दाईसँग मेरो झगडा परिरहन्छ, यता सिसी दाईले गर्न खोज्नुहुन्छ, सिसी दाईको पनि हातमा होइन नि त, सिसी दाई प्रड्युसर होइन, ऊ डाइरेक्सन हो, उहाँलाई पनि कति ठाउँमा प्रेसर हुन्छ।
तपाईँ एउटा कुरा क्लियरली भनिदिनुहोस् कि पूजाजी, जस्तो अलिकति यता आइदिनु होइन, जस्तो क्लियरली भनिदिनु अबको प्रोजेक्ट तपाईँले सुदर्शन थापा टिम बाहेक बाहिर गर्नुहुन्छ कि गर्नुहुन्न? जुन साइन गरे सक्नु भएको छ त्यो चाहिँ ठिकै छ होइन, अब आगामी प्रोजेक्ट के छ त
बापत पछि चाहिँ त्यो चाहिँ आगामी प्रोजेक्टमा चाहिँ एकदमै सोचेर बुझेर र सुदर्शनजीलाई पनि सोधेर र हरेक टिम हेरेर र उहाँले कतिसम्म सिरियस लिनुहुन्छ त्यो मुभीलाई त्यो हेरेर मात्र गर्छु, नत्र गर्दिनँ।
गर्नु? जस्तो अहिले पछिल्लो टाइममा प्रायः हेर्ने हो भने बलिउडमा पनि विशेष गरी हाम्रो स्कुलिङ त्यही हो होइन, जस्तो सेयर होल्डर सिस्टममा चाहिँ आर्टिस्टहरू बढी गइरहेछ क्या, नेपालमा चाहिँ फीको मात्र कुरा आइरहेछ र त्यसले विवाद निम्त्याएको छ होइन। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ, अबको यात्रा पूजा शर्माको कसरी बढ्छ फिल्म इन्डस्ट्रीमा?
अब यसरी चाहिँ मैले अहिले सोचेको छैन, किन मैले यो जसरी हुन्छ मलाई प्रड्युसरको हातमा एउटा पैसा वसुल गर्नु छ होइन, त्योतिर लागिरहेको छु, जतिसम्म सक्छ म दर्शकतिर लागिरहेको छु अहिले। त्यो अब यसपछि मैले के गर्छु, म 6 महिना त पुरै रेस्ट नै गर्छु, म फिल्मै गर्दिनँ, त्यो चाहिँ म एकदमै कन्फर्म छु होइन। यो सकाएर दार्जिलिङको प्रोजेक्ट सकाएपछि म 6 महिना रेस्ट, अनि त्यसपछि बल्ल अनि म सोच्छु।
तर 6 महिनापछि फेरि ती फिल्महरू त रिलिज भइहाल्छन्, दौडिनु त पर्यो।
6 महिना भन्नाले मेरो अब म गरिसकेकोलाई त दौडिन्छु, तर म सुटिङमा चाहिँ जाँदिनँ र कसैको प्रोजेक्ट साइन गर्दिनँ।
र आज हामी कुमारी हलको यो दृश्य लिएर आइपुगेका छौँ, कसरी चाहिँ फ्यानले चाहिँ पूजा शर्माको फिल्मलाई रेस्पोन्स दिनुभएको छ, विशेष गरी फ्यामिली अडियन्स नै उहाँले तान्न सफल हुनुभएको छ। मुख्यतः सबैभन्दा पहिलो नम्बरको क्रेडिट उहाँलाई हामीले दिनैपर्छ। पूजा शर्माको एउटा अलौकिक अर्कै प्रकारको भिन्न प्रकारको फ्यान फलोइङ चाहिँ एकदम क्रेजी फ्यानहरू हुनुहुन्छ, विशेष गरी महिलाको फ्यान महिला नै बढी छन् होइन। यो एउटा संयोग पनि त्यसै गरी जुरेको छ। पूजा शर्माजीले कमाउनु भएको त्यो मिडिया पावर, त्यो पब्लिक पावर चाहिँ कमाउनु भएको छ र यो रिपोर्ट हामीले लिएर आयौँ। यस फिल्मले लाइफ टाइम के कस्तो कलेक्सन गर्छ आगामी रिपोर्टहरूमा हामी लिएर आउनेछौँ। र अहिले हामी कुमारी हलमा चाहिँ पूजाजीको यसरी अन्तर्वार्ता लियौँ, पब्लिकको प्रतिक्रिया बुझ्यौँ, बाँकी अन्य प्रतिक्रियाहरू हामी आगामी एपिसोडमा लिएर आउनेछौँ। र जाँदा जाँदै के भन्न चाहन्छु भने यो कुमारी हल वर्षौँदेखि चलिरहेको यो कुमारी हल चाहिँ अब केही दिन पछाडि कुमारी हलमा नयाँ केही परिवर्तन आउँदैछ र त्यो के परिवर्तन हो एक्सक्लुसिभ रूपमा न्युज फिल्ममा हामी लिएर आउनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी र धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you so much.